Hello everyone.
आज चाहिँ एकदमै जाडो छ। हामी चाहिँ आज यसो बाहिर घुम्न जान लागेका छौँ। कहाँ घुम्छौँ भन्ने कुरा हजुरले वहीँ गएर देख्नुहुन्छ है। ओके, ट्रेनमा चढेर हामी जाँदैछौँ है गाइज। ल,
Thank you for riding with Osaka Metro. The next stop.
यहाँबाट फेरि अर्को ट्रेन चेन्ज गरेर जाने हो। ट्रेनको वेटिङ गरिरहेछौँ हामीले।
जाडो छ।
通りに止まります。We will soon stop at Neyagawa Station.
खास चाहिँ नि हामी यहाँ क्या अरे हिराकाता पार्कमा आएको हो। अनि अहिले चाहिँ नि अब पार्क उता छ, देखेछ ऊ त्यो पार्कमा आएको कस्तो रहेछ देखाउँछु हजुरलाई है। फुल हेर्न कस्तो राम्रो फुलेको छ बेङ्गलोरमा हाम्रो साइडमा है। जाडो कस्तो चिसो हावा है। टिकट काउन्टर हो। यहाँबाट अब टिकट काटेर हामी चाहिँ नि भित्र छिर्छौँ है। यो टिकट लिएर चाहिँ अब हामी भित्र छिर्दैछौँ है गाइज। यो चाहिँ नि अब हिराकाता पार्कको लोकेसनको बाहिरको लोकेसन है। जाने हो भनेर बताइराखेको छ है गाइज।
राइड हो क्या मम्मी, यो चाहिँ चढ्ने ठाउँ जस्तो लाग्छ।
यहाँको बाहिरको दृश्य यति राम्रो ढुङ्गाहरूले बनाएको छ। यो चाहिँ एन्ट्रान्स हो, पार्कभित्र छिर्ने एन्ट्रान्स हो यो। कति राम्रो झर्ना जस्तो बनाएर सानो सँगालेर राखेको रहेछ यिनीहरूले। यो हिराकाता पार्कको दृश्य है गाइस। देख्दाखेरि चाहिँ एकदमै माउन्टेनहरूमा आएछ, पहाडमा आएछ जस्तो देखिन्छ। कस्तो राम्रो निलो पानी, निलो हो कि हरियो पानी देखिएको है, कस्तो राम्रो।
हरियो।
पुरा यता हेर्दा त एकदम पहाडमा आए जस्तो के।
यो पनि ऊ छ कि एउटा राइड छ कि यसमा पनि त्यो खेल्ने कुरा छ कि यस्तो गरेर अनि छप्लङ्ग पानीमा अनि यसरी त्यो माथि उड्ने अनि यसरी पानीमा जाने उतापट्टि छ कि।
हो, ए हो, गर्मी महिना भए त खेल्थेँ म त।
जाडोमा त कडो भिड छ।
पुरै त्यो पहाडतिरको ढुङ्गाहरू, पहाड मजाले घाममा बस्ने अनि बसेर चाहिँ नि
अनि
खाने।
दामी छ है।
यस्तो ठुलो उसमा पनि, यत्रो ठुलो सहरमा पनि यस्तो मजाको के पहाड जस्तो पनि बनाएर राख्नु सक्ने है यिनीहरूले, अचम्मै के। गर्मी महिनामा चाहिँ नि यहाँ डाइभ गर्ने रहेछ, स्विमिङ गर्ने रहेछ है। तर अहिले त जाडो महिना छ। यति राम्रो छ। त्यत्रो त्यत्रो ट्रेनहरू चढेर आइयो, बुलेट ट्रेनहरू चढेर आइयो, आउँदाखेरि यहाँ यस्तो पहाडमा आए जस्तो छ। कति राम्रो बनाएर राखेको यिनीहरूले यसरी। सबै मान्छेहरू बस्ने, एन्जोय गर्ने गरिराखेको छन् गाइस। एकदमै राम्रो छ यो ठाउँ। यो पार्कमा त हामी पहिलोचोटि आएको हो। यहाँ खेल्ने कुराहरू पनि छ, ऊ त्यस्तरी खेल्नेहरू, तर त्यो खेल्न त म त सक्दैन हो, डर लाग्छ, एकदमै डर लाग्छ। हेर्ने मात्रै हो यो पार्कको दृश्य।
यसरी चढेर जाने अनि माथि गएर छर्लङ्गै हुन्छ।
हो, जाडो महिनामा जाडोमा
अब हेर्नु है, बिस्तारै यिनीहरू जान्छ है, भिज्छ क्या।
हुने हो के अरे, तर यो जाडो महिनामा त सकिन्न नि त। ल हेर्नुहोस् कति राम्रो बनाएको छ एकदमै। के हो के हो है, रेल जस्तो पनि छ कि फेरि। मोटरसाइकल पेट्रोल होला नि, यो मिसिन चल्नुको लागि। यो चाहिँ नि माथि खेल्ने ठाउँहरू। यो पार्क भनेको त पार्कै हो, केटाकेटी कति मजाले रमाछन्, खेल्या छन्। पार्क भनेपछि सबैलाई राम्रो लाग्ने। यहाँ चाहिँ खेल्न जानेहरू रहेछ, जो जसले खेल्छ यो ठाउँमा जाने रहेछ, तर हामी त खेल्दैनौँ, डर लाग्छ। यत्रो ठुल्ठुलो पिङहरू त, चर्के पिङहरू त पुरै काठै काठले बनाएको। यो काठ होइन र नानु, यो सबै काठकै त हो नि। किरा आउँछ कि ओहो, चर्के चर्के पिङ छ आमामामा। सेतो सेतो फुलेको फुल देखिन्छ नि, यो खास फुलेको उस होइन नि, यो चाहिँ नि प्लास्टिकले बनाएको। कति राम्रो बनाएको, कति आएको कलाकारी पनि भयो, ह्यान्डवर्क कति राम्रोसँग डेकोरेसन गरेको छ। यो पुरै फुलहरू सेतो सेतो, यसैले राम्रो देखिएको छ कि। एरिया एकदम ठुलो, अनि आज घाम पनि लागेको भएर चाहिँ धेरै मान्छेहरू आएको छन्। सफा। हिराकाता पार्क कस्तो रहेछ भनेर हजुरलाई यसो हेर्नु मन लाग्यो भने यस्तो छ हिराकाता पार्क। यही हो, खेल्ने कुराहरू छ। गाडीमा आउनुहुन्छ भने पार्किङको सुविधा पनि छ यहाँ। यस्तो यो चर्की पिकमा त को सक्छ होला हो, म त सक्दिनँ यसमा त,
हुन चढ्ने होइन,
यो चर्के पिङ त तर सकिन्छ मम्मी,
नै सक्दिनँ म त,
चढ्ने होइन,
यो चाहिँ सक्छु, अरू चाहिँ सक्दिनँ।
म त सक्दिनँ,
मैले त नचढ्ने त।
यो चाहिँ सकिन्छ।
म त यो पनि सक्दिनँ हौ।
यो त यत्तिकै हो कि हिँड्ने त्यसै मात्र।
यो त सोलो मोसन हो,
छुट्टा छुट्टै टिकट काट्न मिल्ने रहेछ र भन्न खोजेको कि माने म भए त्यो चढ्यो भने त्यसको मात्र काट्न मिल्दैन।
यो चाहिँ नमिल्ने हो कि खै, मिल्दैन होला, सोध्दैन।
मिल्ने रहन्छ त।
यहाँ चाहिँ नि वरिपरिको दृश्य है, बाहिरको पार्कभित्रै हो हुनु त, हिराकाता पार्क।
नेपालमा भए त उहीँ चल्छ नि त, तर यहाँ चाहिँ यत्तिकै हो।
म चढिसकेको मम्मीलाई इन्ट्रेस्ट छैन।
यो सोलो मोसनमा माथि जान्छ झर्छ।
ए तर म त सक्दैन त्यसो भए पनि,
यस्तो सोलो मोसनमा त सकिहाल्छ
नै चक्कर लाग्छ कि यतिकै पनि।
त्यसमा चाहिँ रङ्ग हुन्छ।
भएर।
ए?
उहाँ पानीबाट झर्ने बोटवाला पनि रहेछ।
यो चाहिँ चर्के पिङ भइहाल्यो, यसको नाम आयो।
चर्के पिङ भइहाल्यो।
ऊ त्यो मोनोरेल रे, ऊ त्यो आफै खुट्टाले पेलेर हिँड्ने ऊ त्यो त्यो चाहिँ।
मोनोरेल, ए मोनोरेल,
अनि ऊ त्यो भनेको चाहिँ के राइडर हो थाहा छैन, त्यो काठमा चढेको होइन। ऊ त्यो चाहिँ यो पनि राइडरै हो, थाहा छैन के हो यो। यस्तो यस्तो छ, यस्तो यस्तो ऊ गुजु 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 छ।
लङ राइडर होला सायद। ए कति धेरै छ क्या है के अरे आमा।
अनि ऊ त्यो पानीको वाला चाहिँ पानीमा यस्तो छिप्लिनेवाला चाहिँ त्यहाँ रहेछ, पर पर रहेछ।
ए अनि यो हिराकाता पार्कमा आएपछि के के खेल्न पाइन्छ भन्ने कुरा सबै यहाँ एक्सप्लेन भइसकेको छ गाइस, हेर्नु होला है त।
अब हामी चाहिँ कुनै पनि नखेल्ने भएको भएर।
राम्रो छ के भ्यूहरू, पर घरहरू छ, घरहरू देखिएको छ।
ए फोटो खिच्नु भएको?
आऊ के सबैको
कुन चाहिँ वाला डेन्जर भनेको?
उतापट्टि ल क्यामेरा ब्याक गर्नु मम्मी, ऊ त्यो पोलवाला कस्तो लागिरहेको मम्मी आज भन्नु ल यहाँ आउँदा।
क्यामेरा ब्याक गर्दा
ओहो यहाँ फोटो खिच्न कस्तो दामी आउँदो है।
एकदम राम्रो लागिरहेछ हो घुम्न आउँदाखेरि मलाई।
यहाँ के यहाँनिर
कहाँ यो त खिचेको त अघि।
तपाईँहरूले यहाँ फोटो खिचिसक्नु यहाँ हामीले त खिचेन त।
खिच्यो नि त। सिर चलेको छ, यसो हल्का फुल्का भ्लग बनाइदिउँ कि भनेर हो। नानी निदाइछि।
त्यसो बनाएर राख्ने हामी नै हालिदिउँ न के छ र। हामी आज कुन ठाउँ आएको घुम्न?
हिराकाता पार्क।
हिराकाता, हिराकाता पार्क हो। ओ कस्तो छ के छ भनेर हजुरलाई थाहा पाउनु मन लाग्यो भने गाइज यस्तै छ हेर्नु, लोकेसन एकदमै खतरा है, लोकेसन दामी छ। यहाँ चाहिँ नि बच्चाहरूले अब पैसा टन्न बोकेर आउनुपर्छ, त्यही हो। अब जे खेल्ने भने पनि खेल्न सकिन्छ। अब एन्ट्रान्स नै तपाईँको टिकट एन्ट्रान्स नै 5800 रहेछ। एकदम राम्रो छ, लोकेसन पनि राम्रो छ, ब्याकग्राउन्डहरू पनि राम्रो छ। घुम्ने अब तपाईँको चर्के पिङ भन्नुहुन्छ कि लामो यो भुस पुल खालको भन्नुहुन्छ कि सानसाना राइडर भन्नुहुन्छ कि वाटर राइडर भन्नुहुन्छ कि जे भन्नुहुन्छ त्यो कुरा एभाइलेबल छ है यहाँ। कस्तो रहेछ के रहेछ भनेर जान्नु खोज्नुभयो भने यस्तो छ, मैले अलिअलि डिस्क्राइब गरिदिएको छु जति जानेको छु, तपाईँहरूले त्यही अनुसारको आउनु होला। अनि गर्मी महिनामा अलिक ठिक होला जस्तो माने कि मैले है, जाडोमा भन्दा। पुरा खेल्छु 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 भनिहाल्छ नि ऊ है। हेर त बच्चालाई खेल्ने ठाउँ आएर सरर यहाँ माथि आएर अनि यहाँबाट गोलो भएर चाहिँ नि फेरि त्यसरी घुमेर तलै जान्छ ऊ।
3 वर्ष लाग्छ त यहीँ आउनु जहिले पनि है। गेम पनि सबै छ नि त यहाँ, उता भएको गेमहरू सबै त रहेछ।
अब यस्तै अनलिमिटेड खेल्नु पर्यो भने चाहिँ नि कति गरे? 10,000, 5,000, 5,000मा चाहिँ नि अनलिमिटेड खेल्नु पाइयो।
यहाँ चाहिँ 5000 समथिङ।
अनि
3300मा चाहिँ खेल्न
3,300मा चाहिँ नि अब लाइन लाइन बसेर एउटा मात्रै खेल्न खेल्ने के,
जस्ट वान मात्र, जुन खेल्यो नि एउटा मात्र
होइन, एक एकचोटि खेल्न फेरि दोबारा दोबारा खेल्न नपाउने।
एक एकचोटि सबै खेल्न पाइयो।
अनलिमिटेड चाहिँ
अनलिमिटेड भनेको एउटै गेम अब एकचोटि खेल्ने फेरि पनि यस्तो त किन चाहियो हामीलाई?
फेरि फेरि जतिसम्म आफूलाई खेल्नु मन लाग्छ त्यति खेल्ने कि।
3000मा हुँदो रहेछ
3,000 होइन हो, 5,000 हो। चुटुक्क परेको। महिनामा त धेरै जाडो छ गाइस, जाडो महिनामा नआउनु होला। केटाकेटी लिएर आउने हो भने ठिक्क गर्मी महिनामा आयो भने एकदमै रमाइलो हुन्छ। ओहो त सकिन रहेछ गाइस, तपाईँहरू आउने हो भने यसो गर्मी महिनामा आउनु होला, यो त जाडो छ।
तिमीले कसरी भेटायो यो ठाउँ?
एकदम चिसो हावा सिर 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 चलेछ हौ। आइस स्केटिङहरू पनि रहेछ, केटाकेटीहरू खेल्दैछन्। यो ठाउँमा त आइस स्केटिङहरू पनि छ है गाइस। तपाईँहरूको साथी छोराहरूलाई छोरीहरूलाई सिकाउने हो भने आउनु होला। गर्मी महिनामा हुन्छ होला नि, किन नहोस्। यो खेल चाहिँ नि अहिले बन्द भएर रहेछ, किनभने जाडो छ, भित्रभित्र जानुपर्छ, त्यही भएर यो चाहिँ बन्द छ। अरू खेल्ने कुराहरू चाहिँ चालु छ। हिँड्दा हिँड्दा चाहिँ नि अलि ऊ भयो, यसो भोक लागे जस्तो पनि भयो। हामीले चाहिँ नि अब खाना लन्च खान्छौँ, नास्ता खान्छौँ।
हामी ब्रेक पछाडि फेरि आउनेछौँ। तपाईँहरूमा आज हामी फेरि ब्रेक पछाडि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि thank you so much. किन?
त्यसलाई राख्नुलाई
यिनी पनि आउँछन् हामी सँगसँगै, जहाँ पनि डुलाउन आउँछिन् है, जहाँ पनि डुलाउन आउँछिन्।
ओख त्यहाँ त यहाँ ल।
गाइज अब यो ठाउँमा चाहिँ नि अलि भएन, पानीको सुविधा भएन, त्यही भएर हामी तल जाँदैछौँ है। सफा गर्ने कर्मचारीहरूले सफा गरिरहेको हुन्छ, त्यही भएर यो जापान चाहिँ नि यति साह्रो सफा छ। हामीले अब यहाँ बसेर डुल्दा डुल्दा भोक पनि लाग्यो, यहाँ बसेर चाहिँ यसो नास्ताहरू खान्छौँ।
पछि फेरि हामी यहाँबाट जान्छौँ। खै त नास्ताहरू? ओ, के के छ, के के छ यहाँ त खाएर पनि भ्याइन्न।
यो आइस होला क्या सायद।
चक्लेट पनि ल्याउनु के के छ, के के।
सानो भ्लग बनाउन यसलाई जोड्न।
खाने दृश्य, खाने ठाउँको दृश्य वरिपरि यो पार्क हो, एकदम ठुलो पार्क छ। केटाकेटीहरू रमाएको त्यसै चहल पहल राम्रै छ। नास्ता छ गाइस, यहाँ चटपटे छ दुई थरीको, एउटा लसुन राखेको, प्याज राखेको, एउटा नराखेको। यहाँ छ, यहाँ पुरी छ, यहाँ अचार छ, यहाँ चाहिँ नि पकौडी छ।
यहाँ चाहिँ एउटा चाउचाउ छ।
अब हामीले मजाले यहाँ बसेर खान्छौँ, त्यसपछि फेरि हामी घुम्दै घर जान्छौँ।
चटनी हो। अब घुमेर खाजा खाँदैछौँ। खाजा खाएपछि हामी फेरि घुम्नेछौँ। हामीले चाहिँ अब के मिस्टेक गऱ्यौँ भन्दाखेरि चाहिँ कटोराहरूलाई पेपर प्लेटहरू ल्याउन पाएनौँ के, बिर्सेछौँ। यहाँ नजिकबाट किनौँला भन्ने भयो।
बिर्सेको होइन, कम्पिनी स्टोर यहाँ नजिकै छ होला भनेर उता टाढाबाट नल्यायो, यहाँ नजिक एरियामा रहेनछ क्या। हामी नेपाली त हो, हातैले खान्थ्यौँ नेपालमा सधैँ। त्यही छ।
बसेर नास्ता खाएको थियौँ, अनि नास्ताको सबै सफा गरेर हामीले उता डस्टबिनमा फालेका छौँ।
अब
अब हामी जान्छौँ, अब हामी घर जान लागेको। ल गाइज, अब हामी घरमा जान लागेको। बाटोमा अलिक केही राम्रो कुराहरू देख्यो भने फेरि खिचेर राख्नेछु। What a beautiful decoration. Wow. Really nice. कति राम्रो हेर डेकोरेसनहरू यति मजाको हुन्छ कि यिनीहरूको त है। यो फुल चाहिँ एकदमै राम्रो देखेर फुल पनि खिचेँ गाइस, कति राम्रो छ फुल। फ्लावर गार्डन रहेछ। Oh my god, I like. यहाँ पनि यिनीहरूको डेकोरेसन चाहिँ बहुत मान्नुपर्छ कि। यो यति बेला रोज फुल्ने बेला त होइन के अरे, फागुन चैततिर त यो त झन् अझै कस्तो राम्रो हुन्छ होला।
हो मम्मी।
ओके धुवाँ लाग्छ।
खतरा आएर रहेछ त। के मोबाइल कस्तो राम्रो आएको है।
सानो ऊ यहाँ
बाल्टीलाई पनि यस्तो गराएर राखेर पनि मन्द मन्द म्युजिक लागिरहेको नि, कस्तो राम्रो। ठाउँ ठाउँमा स्पिकर राखेको हुन्छ, मजाले सुन्नु सक्नुहुन्छ। हेर्नुहोस् त गाइस, राखेको हुन्छ है म्युजिक। पार्क हो यो, पार्कमा पनि यस्तो मजाले म्युजिकहरू, मजाले मन्द मन्द म्युजिकहरू सुन्न सकिन्छ है, यस्तो राम्रो। सेतो यस्तो देख्नुभएको छ नि, यसको भित्र चाहिँ नि लाइट बल्छ। यो चाहिँ नि प्लास्टिक एकदमै साह्रो छ। हेर्नुहोस् त कति राम्रोसँग बनायो होला है।
राम्रै लाइट बल्छ राति त। यो लाइट बल्दाखेरि यति राम्रो उज्यालो देखिन्छ है।
यता हो जाने पार्टी यता।
ओके गाइज, हजुरलाई मेरो भ्लग्सहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। Thank you.